नमस्ते नमस्ते नमस्कार, शुभ बिहानी। यो रास्वपा को एजेण्डा सोध्ने साथीहरूलाई मैले के भन्छु भने, रास्वपा को एजेण्डा के हो भनेर रास्वपाको नेताहरूलाई सोध्नुभन्दा रास्वपाको समर्थकहरूलाई किन रास्वपालाई सपोर्ट गर्नुभएको भनेर सोध्नुहोस् त, हामीले बताइदिन्छौँ उत्तर। रास्वपालाई सोध्नु पर्दैन, समर्थकलाई सोधे हुन्छ। हामीले जानेका छौँ रास्वपाको चाहिँ नि एजेण्डा के हो भन्ने कुरा। एमाले, काङ्ग्रेस, माओवादी देश लुटुवा, भ्रष्टाचारी, आतङ्ककारी, ज्यानमारा, हत्याराहरू छन् नि एमाले, काङ्ग्रेस, माओवादीका, यिनीहरूलाई सबभन्दा पहिला निम्ट्यान्न पारेर यिनलाई फ्याँक्ने, पुरानालाई, यी सबका सबलाई फ्याँक्ने हो। यो राजावादी भनेर अराजक मत्ताउने तत्त्वहरू छन् नि, यिनीहरूलाई पनि फ्याँक्ने हो। सबलाई यी अराजक तत्त्वलाई फ्याँकेर सबभन्दा पहिला सुशासन र कानुन सिस्टम, बुझ्नुभयो नि? कानुन बलियो कानुन बनाउँछन् सबभन्दा पहिला, त्यहाँबाट सिस्टमसित देश लान्छन्, त्यहाँबाट भ्रष्टाचारीले आजसम्म गरेका कर्तुतहरूको छानबिन गर्छन्, अनि छानबिन गरेपछि को को दोषी छन् ती सबैलाई कटघरामा जेलभित्र ठोकिदिन्छन्। तिमीहरूका बाउहरू छन् नि एमाले, काङ्ग्रेस, माओवादीका हत्याराहरू, यी सबै पार्टी हत्यारा हुन्, यी तिनटै पार्टी देशको हत्या गरे हन्, नेपाली जनताको हत्या गरे हन्। यी अपराधीहरूलाई लिएर गएर जेलमा ठोक्ने, छानबिन गरेर सम्पत्ति लुटेको सम्पत्ति नेपालको, नेपाली जनताको खुन चुसेको सम्पत्ति राष्ट्रियकरण गरेर नेपालको ऋण तिर्ने। सुनाउ न एजेण्डा, हामीले बताउँछन्। के चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेण्डा के हो भन्दै सोध्दै हिँड्नुहुन्छ महाशय। नेपाली जनताहरू बुद्धुहरू, इमान्दारीको रोटी खानु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको के भन्छ अरे एजेण्डा सोध्नै पर्दैन। रवि लामिछानेले सामाजिक क्षेत्रमा गरेका काम क्रियाकलापहरू के छन् भन्दा जनताको भलाइको लागि, जनताको आवाज, अनि चाहिँ नि के भन्छ यो अन्यायमा परेका जनताको बुलन्द आवाज बोल्ने, दुःख पाएको जनतालाई सहयोग गर्ने, यही हो हामीले खोजेको। शिक्षा, स्वास्थ्य, बेरोजगारीको सबै के भन्छ खतम गरेर रोजगार दिलाउने, स्वास्थ्यमा मान्छे नेपाली जनताहरूलाई सहुलियतमा उपचार गर्ने, यिनै एजेण्डा लिएर आएका हुन्। किन सोधिरहनु पर्यो? तिमी एमाले, काङ्ग्रेस, माओवादीको झोला बोकेकाले बताउनुहोस् न बरु एजेण्डा के छ तिनीहरूको। एमाले, काङ्ग्रेस, माओवादीको लुट्ने, चोर्ने, नेपाली जनतालाई गोली ठोकेर मार्ने, त्यहाँबाट हामी भागेको होइन नि। हामी त केटाकेटीले चाहिँ नि के भन्छन् दगुर्ने हो भने खुसी हुन्छन् भनेर दगुरेको यस्तो गैर जिम्मेवारी नालायक 35 वर्ष देशलाई खाल्टना हाल्ने उखान टुक्के, नेपाली जनतालाई शरणार्थी बनाउने शेरबहादुर देउवाको ग्याङ लुटेराहरू, माओवादी नेपालको जनता जतिलाई मारेर इन्डियामा गएर प्लान बनाएर चाहिँ नि नेपाली जनताको खुन चुस्ने माओवादी। अनि तिमीहरूले तिमीहरूका पार्टीका एजेण्डा बताऊ न, यही होइन तिमीहरूको पार्टीको एजेण्डा? एमाले, काङ्ग्रेस, माओवादीका एजेण्डा यिनै होइन? रेमिटेन्सले मजाले मोज गर्ने, भ्रष्टाचारको व्यथिति फैलाउने एमाले काङ्ग्रेसका एजेन्डाहरू। अनि तिमीहरूलाई लाज लाग्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेण्डा के हो भनेर सोध्न? राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले कस्तो कस्तो काम गरे हन्, कस्ता कस्ता मान्छेहरू जोडिएछन् राष्ट्रिय स्वतन्त्र पार्टीमा, यो आँखाले देख्दैन? कहाँ देख्छौ तिमीहरू? पाखण्डी हौ, गवार हौ, अशिक्षित हौ त कहाँ देख्छौ? तिमीहरू त झोला बोक्न जाने छौ, दुई चार पैसामा बिक्न जाने छौ एमाले, काङ्ग्रेस, माओवादीका। त्यही भएर त्यो काङ्ग्रेसको र एमाले माओवादीको निकट भएको मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्दैन। तिनी भनेका बेमानी, चोर, अपराधी, नालायक, हत्यारा, धुन्धकारीहरू, चोरहरू हुन् एमाले, काङ्ग्रेस, माओवादीहरू। आजसम्म देश सक्ने, नेपाली जनतालाई गोली ठोक्दै आउने यी अपराधीको हामीले एजेण्डा राम्रोसँग देख्यौँ, जान्यौँ। यिनलाई चाहिँ नि यी पुराना तीन पार्टी, चाहे राजावादी पनि भन्दै यो उशृङ्खल व्यक्तिहरू उम्लेका छन्, सबै यी लुट्न, पाट्न, चोर्न, ठग्न बानी परेका, यिनको खतम गर्ने मेन एजेण्डा राष्ट्रिय स्वतन्त्र पार्टी हो। नेपालमा चाहिँ नि कुशासनको वृद्धि गर्ने र भ्रष्टाचारको वृद्धि गर्ने एमाले, काङ्ग्रेस, माओवादी नालायकहरूलाई खतम गरेर नेपालमा सुशासन, एक रुपियाँको चलखेल नहुने, सिस्टम बाई सिस्टम चल्ने देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेण्डा हो। हामीसित सोध न, हामीसित सोध। नेपालका दिदीबहिनीहरू कति असुरक्षित छन्, नेपालका दिदीबहिनी बाहिर बाहिर बेचेर मरेर लास फर्क्यो छ, यसको अन्त गर्ने। नेपाली दाजुभाइहरू विदेशमा गएर दुःख पाएर मरेर चाहिँ नि लास बाकसमा आछ, यसको अन्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेण्डा हो। अब तिमीहरूलाई के एजेण्डा छ, के एजेण्डा छ, के गरिस् भनेर सरकारमा गएको छैन, काम गरेको छैन, के गरिस् भनेर सोध्ने हक अधिकार छैन। सोध्छौ भने 35 वर्ष देशलाई खाल्टना हाल्ने माओ खाओ एमाले झुन्ड काङ्ग्रेस यी अपराधीहरूसित सोध न, के गर्यौ आजसम्म, तिमीहरूलाई भोट दिने, किन भोट माग्न आयौ भनेर सोध। के नयाँ पार्टीलाई सोध्ने होइन, नयाँ युवालाई सोध्ने होइन, उनीहरूलाई पहिला काम गर्न दिने हो, चान्स दिने हो। गरेनन् 5-10 वर्षमा भने बल्ल अम्ला उठाउने हो। लाज छैन? सुरुमै पार्टी खोलेर आएर सरकारमा पुगेको छैन, सरकार हाँक्न पाएको छैन, तिमीहरूलाई कुन खालको चाहिँ नि एजेन्डा बताउनु पर्यो? नालायक नेपालीहरू, झोले नेपालीहरू, काङ्ग्रेस एमालेको झोले, माओवादीका झोलेहरू। पाप लाउँछ एमाले काङ्ग्रेस माओवादीलाई त झोला बोकेर साथ दिए, अब त भोट हाल्नेलाई पनि पाप लाउँछ। ती हत्यारा हुन् एमाले काङ्ग्रेस माओवादी, अपराधी हुन्। कुर्सीमा बस्दा त्यत्रा चाहिँ केटाकेटी गोली ठोकेर मार्ने खड्गप्रसाद ओलीको नैतिकता भोट माग्दा हिँड्दाखेरि आवाज उठाउन सकिन्न, अझै हाम्रो ओली भन्दा हिँड्ने हो नालायकहरू। तिमीहरूका छोराछोरी चाहिँ नि घरमा गोली ठोकेर मारेर चाहिँ नि वंशजो खतम गरिदिए के लाग्थ्यो तिमीहरूलाई? झोला बोकेर हिँड्थ्यौ ओलीको? यति पनि समझमा आउँदैन नेपाली भएर गए गुज्रेको चाहिँ नि दिमाग प्रयोग गरिरहेछौ नेपाल बिगार्नलाई। अचम्म छ। के हो एजेन्डा अरे? के भइरहेछ आजसम्म नेपालमा? हो, त्यसलाई अन्त गर्ने एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो। नेतालाई नसोध राष्ट्रिय स्वतन्त्र पार्टीको, उनीहरूले चाहिँ नि सिस्टम बनाएर चल्छन्। हामीसित सोध, राष्ट्रिय स्वतन्त्र पार्टीको के भन्छ समर्थकसित सोध त, हामीले बताइदिन्छौँ बकाइदा। र तिमी एमाले काङ्ग्रेस माओवादीको एजेन्डा के हो त्यो पनि भनिदिन्छौँ। नेपाली जनतालाई मार्ने र खुन चुस्ने, रेमिटेन्समा मोज गर्ने, भ्रष्टाचार फैलाउने, गुन्डा पाल्ने, आवाज उठाउनेलाई मार्ने एमाले काङ्ग्रेस माओवादीको एजेन्डा यही हो, यहाँभन्दा माथि छैन। यस्ता हुतियारासित, यस्ता चोरहरूबाट जाने देश बन्छ? एमाले काङ्ग्रेस माओवादीका चोरहरू लुटेराहरूबाट यिनलाई खत्तम गर्ने सबभन्दा पहिला पहिलो एक नम्बरको एजेन्डा हो राष्ट्रिय स्वतन्त्र पार्टीको। एमाले काङ्ग्रेस माओवादीलाई खत्तम, पत्ता साफ, त्यसपछि सिस्टममा जाने। ए यो हाम्रो देश बनाउने एजेन्डा छ। सोध्न मन छ आओ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकलाई सोध, हामीले बताइदिन्छौँ एजेन्डा के हो भनेर। लुटेराको चाहिँ नि लुटेर र चाहिँ नि अपराध गरेर खान बानी परेका नालायकहरू के एजेन्डा बाटाबाट सोध्न शर्म लाग्दैन? 35 वर्ष देश बिग्रेर नेपालका छोराछोरी गोली ठोक्ने चाहिँ नि एमाले काङ्ग्रेस माओवादीको चाहिँ नि झोला बोकेर हिँड्ने राष्ट्रिय स्वतन्त्र पार्टी आज उदाएको चाहिँ नि पार्टीलाई के हो एजेन्डा भन्न शर्म लाग्दैन? के हो एजेन्डा? एजेन्डाको नाम थाहा छैन होला त्यस्ता पत्तुरहरूले चाहिँ नि सोध्छन् के हो एजेन्डा भनेर। देश बनाउने एजेन्डा हो सबैभन्दा ठुलो। यी साथ दिने सकेदेखि देश बनाउन, होइन भने जेलमा जानी जानी करतुत गरेका छौ भने छानबिन गरेर देशैभरिका जान्छौ जेलमा अपराधीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउन द्याऊ, गल्ली गल्लीमा भ्रष्टाचार गर्ने काङ्ग्रेस एमालेका झोला बोक्ने गुन्डाहरू तिमीहरू सबै जेलमा जान्छौ, यो त ग्यारेन्टी छ। यो त सरकार बहुमतको सरकार भगवान्ले यति चाह्यो भने आओस् राष्ट्रिय स्वतन्त्र पार्टीको, तिमी गल्ली गल्लीका गुन्डा पनि जेलमा जान्छौ, यो लेखेर राखे। बस यही एजेन्डा छ तिनीहरू थिम, राष्ट्रिय स्वतन्त्र पार्टी थिम नेपालका गुन्डा र आतङ्ककारी बलात्कारीलाई जेलमा हाल्ने, भ्रष्टाचारीलाई जेलमा हाल्ने, बस देशमा सुशासन बनाउने, सुरक्षा दिने, देशको जनतालाई सहुलियत दिने, हे यिनी एजेन्डा हुन्। सके घन्टीमा भोट हालेर पुण्य गर, होइन भने भुक्ने काम नगर, जेलमा जान तयार भएर बस चोरहरू। जय नेपाल, जय घन्टी। हामीले त घन्टी बजाइन्छ 10 वर्ष, त्यसपछि गरेनन् भने बल्ल आवाज उठाउने हो। काम गर्ने ठाउँमा पुगेको छैन, काम गर्न दिएकै छैन, जम्मै चाहिँ नि गलत गलत एक्जाम लगाएर मार्न खोजिरहेको छ पुराना पार्टीहरूले। अनि चाहिँ नि एजेन्डा सोध्ने तिनका झोलीहरू ल्याएर हेर कहाँसम्मको चाहिँ नि कि शिक्षा हो नेपालमा। यस्तै चाहिँ नि शिक्षाले गर्दा बिग्रेको देश।